नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई चन्दन कर्ण युट्युब च्यानलमा। अघिल्ला भिडियोहरूमा हामीले भेरिएबल्स, इनपुट फङ्सन्स अनि अपरेटर्सको बारेमा राम्ररी जानकारी लिइसकेका छौँ। आजको यो भिडियोमा हामी पाइथन प्रोग्रामिङको सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट मध्ये एक if else statement सिक्नेछौँ। आउनुहोस् सुरुवात गरौँ यो भिडियोलाई यो सानो इन्ट्रोबाट। अब हेरौँ पाइथनमा if else एक फन्डामेन्टल कन्डिसनल स्टेटमेन्ट हो जसले प्रोग्रामिङमा डिसिजन मेकिङ गर्न मद्दत गर्छ। अर्थात् यदि कन्डिसन ट्रु भयो भने एउटा काम, नभए अर्को काम गराउनले मद्दत गर्छ। आउनुहोस् यसको डेफिनेसन हेरिहालौँ। In Python, if else is a fundamental conditional statement used for decision making in programming. If statement is the simplest decision making statement. If the condition evaluates to true, the block of code inside the if statement is executed. यो भनेको के हो भन्दाखेरि यदि if कन्डिसनमा कुनै तपाईले if स्टेटमेन्टमा तपाईले कुनै कन्डिसन राख्नु भएको छ, त्यो कन्डिसन ट्रु भयो भने त्यो ब्लकभित्रको कोड एक्जिक्युट हुने गर्छ है त। आउनुहोस् यसको सिन्ट्याक्स अब हेरौँ। सबैभन्दा पहिले छ syntax without else, if condition then colon, त्यसपछि स्टेटमेन्ट। यसमा चाहिँ एल्स स्टेटमेन्ट छैन है, एल्स मतलब इन्क्लुड गरेको छैन, यो चाहिँ विदाउट एल्स भयो है त। यहाँ कन्डिसन ट्रु भयो भने मात्र स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यहाँ एउटा सानो ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि if condition जब हामीले लेख्छौँ हैन, त्यो बेला चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो ठाउँमा 4 स्पेसेस हुनुपर्छ, मतलब चारवटा स्पेस, जस्तै कि 1 2 3 4 यसरी यहाँ चारवटा स्पेस चाहिँ दिनुपर्ने हुन्छ है त। अनि अब हाम्रो अर्को नेक्स्ट रहेको छ सिन्ट्याक्स हेरौँ। सिन्ट्याक्स विथ एल्स है त, विथ एल्स। यसमा पनि हामी सेम if condition, त्यसपछि स्टेटमेन्ट, त्यसपछि हामीले एल्स लेखेर स्टेटमेन्ट दिन्छौँ। जसरी हामीले पहिले चारवटा स्पेस दिएका थियौँ त्यसरी यहाँ पनि चारवटा स्पेस र यसमा पनि चारवटा स्पेस हुनुपर्छ है त। नेक्स्ट रहेको छ सिन्ट्याक्स फर मल्टी कन्डिसन्स। यसमा पनि if condition एउटा, स्टेटमेन्ट एउटा, त्यसपछि यदि बढी कन्डिसन छ भने एलिफ कन्डिसन 2 अनि स्टेटमेन्ट 2, त्यस्तै गरी अरू बढी छ भने फेरि एलिफ कन्डिसन 3 अनि स्टेटमेन्ट 3 लेखेर फाइनलमा चाहिँ लास्टमा चाहिँ हामीले एल्स लेखेर फाइनल स्टेटमेन्ट लेख्छौँ है त। अब यो यत्तिकै चाहिँ समझमा आउँदैन पक्कै पनि। आउनुहोस् एउटा एउटा इक्जाम्पल हेरौँ यसको। सिन्ट्याक्स हाम्रो विदाउट एल्स जुन थियो त्यो लेखौँ पहिले, if condition then statement. एउटा इक्जाम्पल लेखौँ, a equals to 9 भन्छ है त, a भनेको 19 हो है त। भने if a is greater than 10 then print a is greater than 10 भने यो गर्नु छ। अब यसमा a is greater than 10 भन्नेको कुरा चाहिँ के छ भन्दाखेरि ट्रु भयो है त, ट्रु भयो। किन भन्दा a बराबर कति छ, 19 छ र a भनेको चाहिँ 10 भन्दा बढी हो भनेको छ। If a is greater than 10 भनेको माथि यो भनेको चाहिँ के हो भन्दाखेरि बढी छ भनेर भनेको छ है त। भने चाहिँ यो चाहिँ print a is greater than 10 भन्ने कुरा चाहिँ प्रिन्ट हुन्छ है, मतलब यो देखाउँछ उसले। यदि यो ट्रु भयो भने, माथिको ट्रु भयो भने स्टेटमेन्ट सरी कन्डिसन ट्रु भयो भने अनि के देखाउँछ त, a is greater than 10 भनेर त्यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ है त।
ल हेर्नुहोस् है, आउटपुटमा के आयो त? A is greater than 10 भनेर आयो है त। किन भन्दाखेरि यहाँनिर यो एक्जिक्युट भयो, किन भन्दाखेरि कन्डिसन ट्रु भएको कारणले गर्दाखेरि यो के भयो त तपाईँको एक्जिक्युट भयो है। नेक्स्ट त्यस्तै गरी ल्याउँ, a is equal to 19 suppose, अनि a is less than 10 भनौँ, मतलब यहाँ कन्डिसनमा के छ? A is less than 10। अब यो कन्डिसन चाहिँ के भयो त? फल्स भयो। फल्स भयो भने यो ब्लक अफ कोड रन हुनेवाला छैन है त। That's why अब यसको आउटपुट हेरौँ, यहाँ आउनु हेर्नुहोस् त, यहाँ आउटपुटमा केही देखेको छ? केही छैन। नआउनुको रिजन छ, किनभने त्यो फल्स भयो। That's why त्यहाँनिर के आउँछ? केही पनि आउनेवाला छैन इफमा, मात्र यो विदाउट एल्स हो है त। अब अर्को इक्जाम्पल हेरौँ हामीले। सिन्ट्याक्समा हाम्रो के छ? पहिले if then condition, त्यसपछि स्टेटमेन्ट, then else, त्यसको स्टेटमेन्ट है त। एउटा इक्जाम्पल लिउँ, एउटा नम्बर लिउँ युजरबाट इनपुटको रूपमा। यहाँ के भन्छ? एउटा नम्बर लिन्छौँ हामीले युजरबाट इनपुटको रूपमा। यदि त्यो नम्बर 0 भन्दा माथि भयो भने त्यो नम्बरलाई यहाँ लेखौँ, यदि त्यो नम्बर 0 भन्दा माथि भयो भने के लिन्छौँ, के देखाउँछ? पोजिटिभ नम्बर भनेर देखाउँछ। यदि नम्बर 0 भन्दा माथि भयो भने पोजिटिभ नम्बर देखाउँछ। यदि त्योभन्दा यो कन्डिसन फल्स भयो भने, यो कन्डिसन फल्स भयो भने चाहिँ के देखाउँछ त? यो एल्सवाला जुन छ हैन स्टेटमेन्ट, त्यो एक्जिक्युट हुन्छ है त। यो फल्स भयो भने यो एल्सवाला पार्ट चल्छ हैन, अदरवाइज यो ट्रु भयो भने चाहिँ यो पोजिटिभ नम्बर भनेर देखाउँछ है त। जस्तै कि एउटा इक्जाम्पलको रूपमा लिउँ, यो प्रोग्रामलाई रन गरौँ। इन्टर अ नम्बर भन्छ। यदि इन्टर अ नम्बर भने यहाँ मैले 6 राखिदिएँ भने हैन, त्यसले के आउटपुट दिन्छ? 6 हो त के त भन्दाखेरि 0 भन्दा त ठुलो हो, हो कि हैन? सो यहाँनिर पोजिटिभ नम्बर भनेर आउटपुट आउँछ। हेर्नुहोस् त, पोजिटिभ नम्बर भनेर आउटपुट आयो। यदि यही प्रोग्रामलाई मैले फेरि रन गर्छु हैन, अनि आउटपुटमा अब यसपालि इन्टर नम्बर भन्छ, त्यो इनपुटमा चाहिँ मैले त्यहाँनिर के दिन्छु भन्दाखेरि -7 हालिदिन्छु। अब यसले के देखाउँछ? यो 0 भन्दा सानो छ कि ठुलो छ? अब यो बेलामा चाहिँ यो कन्डिसन यहाँ आएर फल्स हुन्छ। नम्बरमा मैले कति हालिदिएँ? 0 -7 is greater than 0 भन्छ। यो कन्डिसन के भयो? फल्स भयो। त अब यहाँनिर एल्सवाला ब्लक चल्नेवाला छ, मतलब यो एल्सवाला जुन स्टेटमेन्ट छ त्यो एक्जिक्युट हुन्छ र आउटपुटमा के आउँछ त तपाईँको नेगेटिभ नम्बर भनेर आउँछ, हो कि हैन? नेगेटिभ नम्बर भनेर आयो। बट एउटा सानो प्रब्लम छ यसमा। यदि मैले यो प्रोग्रामलाई फेरि रन गर्छु हैन, अनि जब युजरलाई चाहिँ इनपुट माग्दाखेरि म यहाँनिर 0 राखिदिन्छु, 0 राखिदिन्छु भने तपाईँ अब भन्नुहोस् मलाई कि यसको आउटपुट के आउनेवाला छ? हो साथीहरू, यसको आउटपुट के आउँछ भन्दाखेरि नेगेटिभ नम्बर भनेर आउँछ। अब नेगेटिभ नम्बर कसरी आउँछ? 0 त नेगेटिभ नम्बर होइन, न त पोजिटिभ नम्बर हो। पहिले उसले यहाँ आएर चेक गर्छ, यहाँ आएर चेक गर्छ 0 is greater than 0 हैन, 0 is greater than 0। त यहाँनिर यो उसको कन्डिसन फल्स भयो। त फल्स भयो भने यो स्टेटमेन्ट एक्जिक्युट हुँदैन, यो चल्दैन। के चल्छ त? एल्सवाला पार्ट चल्छ उसको, नेगेटिभ नम्बर हो। That's why यसको आउटपुट के आउनेवाला छ त? नेगेटिभ नम्बर है त। इन्टर दबाऊ, नेगेटिभ नम्बर आयो, हो कि हैन? That's why. अब तर यो हाम्रो लागि त यो प्रोग्राम सही करेक्सन गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि 0 त नेगेटिभ नम्बर होइन। बट अब यहाँ कुरा के आउँछ भन्दाखेरि यो प्रोग्रामलाई फिक्स कसरी गर्ने? यो बेला आउँछ हाम्रो एउटा मल्टी कन्डिसनल if statement लगाउनु पर्छ, जसमा चाहिँ हामीले एकभन्दा बढी कन्डिसन भयो भने चाहिँ के गर्नुपर्छ भन्ने कुरा ध्यान दिएर हेर्नुपर्छ है त। आउनुहोस् त्यसको सिन्ट्याक्स हेरौँ। If condition 1 then statement 1, त्यसपछि अर्को कन्डिसन 2 अनि त्यसको स्टेटमेन्ट 2, अनि लास्टमा चाहिँ हामीले फाइनल स्टेटमेन्ट राख्छौँ है त। इक्जाम्पल हेरौँ। युजरबाट एउटा इनपुट लिउँ हैन, एउटा नम्बर, अनि त्यो प्रोग्राममा लेखौँ if number is greater than 0 then print the number is positive, and if number is less than 0 then the number is negative. एल्समा चाहिँ के राख्थ्यौँ, the number is 0। 0 भन्दा माथि सबै पोजिटिभ नै हुन्छन्, 0 भन्दा तल सबै नेगेटिभ नम्बर नै हुन्छन्। अब यो दुवैको बिचमा चाहिँ के हुने भयो त, हाम्रो 0 रहने भयो। That's why मैले एल्स पार्टमा के लेखिदिएछु, the number is 0 भनेर है त। आउनुहोस् यसको आउटपुट हेरौँ। यसलाई रन गरौँ पहिले। रन गर्दाखेरि के सोध्यो, इन्टर नम्बर, यसमा मैले कति राखिदिएँ, 0 राखिदिएँ। इन्टर दबाऊ, the number is 0। हेर्नुहोस् त यसको आउटपुट के आएछ, 0 आएछ। यसरी हामीले चाहिँ if else कन्डिसनवाला राम्रोसँग प्रोग्राम लेख्न सक्छौँ है त। आशा छ मलाई यो भिडियो तपाईलाई मन परेको होला।
यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र चन्द्र कर्ण युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी प्रोजेक्ट सम्बन्धी ज्ञान हासिल गर्नेछौँ। त्यतिन्जेलको लागि धन्यवाद।